मलाई माफ गरिदेऊ साथी, म तिमीहरूको सामु आउन चाहदिनँ, किनकि मैले आफ्नो निर्णय लिइसकेँ। मलाई माफ गरिदिनु आमा, म चुरोट गाँजा खानदेखि बाहेक अरू केही काम जान्दिनँ। त्यही भएर आज म निर्णय लिँदैछु।
अरे यो भाइ त भिरमा के गर्दैछ? मर्न लाग्यो क्या हो? भाइ तिमी पागल त भएनौ?
हो दाइ, म पागल भएको छु, पागल। जुन आमाले आज मलाई पढाइन् हुर्काइन्, आज मैले त्यही आमालाई केही गर्न सकेको छुइनँ। म बाँचेर के काम दाइ, म मर्नु बाहेक केही पनि जान्दिनँ।
हेर भाइ, हिँड मसँग। हेर भाइ, तिमी मरेर कुनै समस्याको समाधान हुँदैन। तिमी मरौला, तर हेर तिमी माथि बितेका त्यो घटनाले तिम्रो आमालाई के बित्ला? हेर भाइ, तिमीले त केही गर्ने बेला हो, तिमीले त पढेर केही गर्नुपर्छ। हेर ती आमाले तिमीलाई कति पढाइन् बढाइन् हुर्काइन्, अहिले तिमी त्यस्तो सोच्नु हुँदैन। तिमी मरेर कुनै समस्याको समाधान हुँदैन। तिमीले त आफ्नो आमालाई, आफ्नो बाबा आमा भनेको त एउटा जिउँदा देउता हुन्, उनीहरूलाई त खुसी राख्नुपर्छ। तिमी त एउटा आमाको सहारा हो भाइ, त्यसैले तिमीले नराम्रो सोच्नु हुँदैन। मर्नु भनेको त कायरले मात्रै गर्छ भाइ। बरु मेरो कम्पनीमा तिमीलाई म केही कामहरू दिन्छु।
तर दाइ, गाँजा र चुरोट खानदेखि बाहेक केही पनि आउँदैन।
भाइ।